सल्लाहकारज्यू, पत्रकार बन्धुहरू, सञ्चालक समिति, लेखा समितिका पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू एवं सम्पूर्ण शीर्ष सदस्य महानुभावहरूलाई गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडले 18औं वार्षिक साधारण सभामा सभाकक्षमा मेरो र सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। शीर्ष सदस्य महानुभावहरूको सल्लाह, सुझाव र सहयोग समेतको आधारमा संस्थाले प्रतिस्पर्धात्मक अवस्थामा पनि आफ्ना सदस्यहरूलाई गुणस्तरीय सेवा प्रदान गर्दै अगाडि बढिरहेको र भविष्यमा समेत प्रतिस्पर्धात्मक अग्रस्थानमा रही अझै स्तरीय सेवा प्रदान गर्न संस्था सक्षम हुने विश्वास लिएको छु। देशमा विद्यमान राजनीतिक अस्थिरताका कारण बन्द हडतालले पारेको प्रत्यक्ष असर, उद्योग धन्दा, व्यापार व्यवसायमा छाएको मन्दी, मिति 2072 साल 12 गते गएको विनाशकारी भूकम्प र पटक पटक गएको परकम्पनले गर्दा वित्तीय क्षेत्रमा समस्या उत्पन्न भई हाल अघोषित नाकाबन्दीका कारणले मानव जीवन लगायत समग्र आर्थिक एवं वित्तीय क्षेत्रमा व्यापक रूपमा परेको असर सर्वविदितै छ। समग्र सहकारी क्षेत्रमा उपरोक्त अवस्थाको प्रत्यक्ष असर परेको अवस्थामा यो संस्था समेत अछुतो रहन नसक्ने हुँदा संस्थाले अपेक्षा गरे अनुरूप कारोबार वृद्धि गर्न कठिनाइ आइपरेको अवस्था यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। यस असहज अवस्थामा संस्थाले गरेको कार्यहरूको वार्षिक प्रतिवेदनका रूपमा लेखापरीक्षकको प्रतिवेदन सहितको आर्थिक वर्ष 71-72 आर्थिक कारोबारको विवरण, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण तत्सम्बन्धी अनुसूचीहरू, संस्थाको भावी योजनाहरू यहाँहरू समक्ष प्रस्तुत गरेको छु। यस सम्मानित सभाले उक्त विवरणलाई आवश्यक छलफल गरी उचित राय सुझाव समेत प्रदान गरी उल्लेखित प्रस्तावहरू पारित हुनेमा पूर्ण विश्वास लिएको छु। एउटा विषय मैले यहाँ राख्नुपर्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ समस्या नभएको चिज संसारमा मैले देखेको छुइनँ। सबैको आफ्नो समस्या हुन्छन्, तर कति सानो होलान्, कति ठुला होलान्, तर समस्या छैन, समस्या बिनाको प्राणी या जो कोही पनि व्यक्ति यहाँ हुँदैन। यस क्रममा थोरै मैले जोड्न चाहेको चाहिँ यस देशमा, यस राज्यमा विभिन्न समस्याहरू नआएको होइनन्। र यसलाई व्याख्या गरेको हो भने अलि लामै होला, सबैलाई यो जानकारी नै हामीलाई छ। र पनि यस संस्थाको 54 सालदेखि लिएर आज 72 सालसम्म आउँदाखेरि धेरै साथीहरू, धेरै साथीहरू हामीमा आबद्ध हुनुहुन्छ। गोर्खा सेभिङलाई माया गरेर आउनु भएको छ, नयाँ सिराहरू थपिँदै हुनुहुन्छ। यस मानेमा गोर्खाले आफ्नैबाट गोर्खाले राम्रो काम गरेर देखाउन चाहिरहेको छ र पनि काम गर्दै गर्दा बिचबिचमा अवरोध आउँछन्। यी अवरोधको बावजुद हामीले लगभग 18 वर्ष पार गरिसकेको अवस्था छौँ र तपाईँहरूको साथ सहयोग निरन्तर छ। म तपाईँहरूसँग निरन्तरको साथ सहयोगको आशा लिँदछु र हाम्रो भएको देखेको समस्याहरू छन् भएमा हामी लिएर समाधान गर्नु पर्दछ, न कि आफ्नो घरको समस्या पल्लो छिमेकीलाई भनेर घरको समाधान हुनेवाला छैन। यहाँहरू सम्पूर्णको आजको दिनसम्म मैले यति धेरै सहयोग पाएको छु। म यहाँ लगभग लगभग 56 सालदेखि यहाँ यस संस्थामा आबद्ध छु। इभन मेरो गाउँतिर साथीहरू पाउन कमाउन हुँदैन भएको छ, उहाँलाई पनि बधाई छ। र म तपाईँको साथमा किन बस्न चाहेको भन्दाखेरि यहाँ केही गरौँ, पैसा ठुलो कुरो होइन, अन्तमा चाहिँ हाम्रो इज्जत ठुलो कुरो हुन्छ, तर इज्जत मात्रै भनेर चाहिँ केही पनि छैन भने त भोकै पनि हुन्छ। यसरी हाम्रा मित्रहरूलाई चाहिँ मित्रहरूलाई यहाँ हुने साथीहरूलाई देशमा केही न केही गरौँ भन्ने हाम्रो सन्देश गइरहेको छ। उहाँहरूलाई हामीले सम्झाउन बुझाउने काम गरिरहेका छौँ। केही साथीहरू आउने क्रम पनि छ बेलायतबाट, र पनि हाम्रो चाहिँ जहाँ हामीलाई चाहिँ सुविधा हुन्छ त्यहाँ बस्नु स्वाभाविक हो। आज चाहिँ यो हाम्रो गोर्खा सेभिङको 18औं वार्षिक खाजा सभा यहीँ आएर अन्त भएको घोषणा गर्दै सब पुनः फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय सहकारी, जय गोर्खा।